आज चाहिँ हामी यही कोका खानेपानी आयोजनामा सहयोग पठाउने महानुभावहरूको नामावली लिएर आइपुगेका छौँ। यसमा चाहिँ हामीलाई आज चाहिँ हामीलाई सहयोग दिनुहुने चाहिँ कोरियाबाट छ। कोरियाको we Dharane in Korea भन्ने छ होइन समूह। उहाँहरूले हामीलाई यो धरानको कोका खानेपानी आयोजनाको लागि भनेर सहयोगार्थ 5,00,100 रुपियाँ पठाउनु भएको छ। उहाँहरूले चाहिँ मेयर साहबको नाममा सानो एउटा सन्देश पनि पठाउनु भएको छ। म यो वाचन गरेर तपाईँहरूलाई सुनाउन गइरहेको छु। नमस्कार माननीय मेयर साहबज्यू, समाज विकासलाई सेवा बनाई समाज विकासको लागि दूरदर्शी सोच र पारदर्शी एजेन्डा लिएर सामाजिक सेवामा होमिने निडर, दृढ र अनुशासित व्यक्ति जब विकासको योजना लिएर अगाडि बढ्छ, त्यो योजना एउटा सहरको मात्र नभई सिङ्गो देश राष्ट्रिय योजना बन्छ, जुन अहिले हाम्रो धरान खानेपानी योजना बनेको छ। यो सब मेयर साहबको साहस र समाजप्रति उत्तरदायी भावनाको उपज हो। साथै विकास गर्न चाहने हो र सही नियतका साथ समाजमा केही गर्छु भन्ने क्लियर भिजन हुने हो भने जस्तो सुकै विकासमा जनताको साथ र समर्थन हुन्छ र विकास गर्न सकिन्छ भन्ने कुरा व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न नसकेका नेताहरूलाई दरिलो झापड पनि हो। देशले सही नेतृत्व नपाउँदा हामी युवाहरू विदेशी परेको छ। हो, हामी रोजीरोटीकै लागि विदेशिएका छौँ, तर देशप्रतिको माया, देशको लागि केही गर्नुपर्छ भन्ने भावना उस्तै छ। प्रत्यक्ष देशमा रहेर विकास निर्माणमा सहभागी हुन नसके पनि धरान र धरानेका लागि विदेशबाटै भए पनि केही त गरौँ भन्ने हुटहुटीकै कारणले कोरियामा आई श्रम गरिरहेका हामी धराने साथीहरू मिलेर धरान विकासमा थोरै भए पनि योगदान पुर्याउने उद्देश्यका साथ 2021मा we Dharane in Korea नामक ग्रुप बनाई मासिक रूपमा केही रकम सङ्कलन गर्दै आइरहेका र सो रकम भइपरि आउँदा यहाँ कोरियामा रहनुहुने धरानेहरूका लागि र धरान विकासमा लगाउने गरिएको। यसै अनुरूप धरानका 3वटा स्कुल जस अन्तर्गत श्री मदन आश्रित आधारभूत स्कुल, श्री सुलीकोट आधारभूत स्कुल र कन्या आधारभूत स्कुलमा शैक्षिक सामग्री र न्यानो स्वेटर वितरण गरिएको, साथै कोरियामा रही बिरामी तथा समस्यामा परेका धराने साथीहरूलाई पनि सहयोग गर्दै आइरहेका छौँ। अहिले यो खानेपानी सहयोग अभियान पनि यसै समूहको अगुवाईमा गरिएको, जसमा देशभरका साथीहरूबाट सहयोग सङ्कलन गरी पठाएका छौँ र आगामी दिनहरूमा पनि धरान विकासका लागि आउने यस्तो कार्यक्रमहरूमा हाम्रो सहयोग कार्यक्रम निरन्तर रहिरहने प्रतिबद्धता सहित कोरियामा रहेका सम्पूर्ण धराने साथीहरूलाई we Dharane in group, we Dharane in कोरियामा आबद्ध हुनका लागि मेयर साहबबाट आह्वान गरिदिनु हुन we Dharane in Korea अनुरोध गर्दछ। जय धरान, जय धराने, जय देश। धन्यवाद उहाँलाई होइन, यो सन्देश उहाँले पठाउनु भएको छ। र यो हाम्रो सहयोगको रकम चाहिँ 5,00,100 रुपियाँ रहेको छ भने यसमा मध्यस्थकर्ताको भूमिका चाहिँ हाम्रो सचेत धराने समूहका हाम्रो अग्रज दाजु, सिनियर दाजु, हाम्रो हर्कराज लिम्बू दाजुले मध्यस्थकर्ताको भूमिका निभाउनु भएको छ भने।
र यहाँहरू सबैलाई
आउनुहोस् आउनुहोस्, यता जम्मै यता आउनुहोस्।
हार्दिक धन्यवाद छ। कोही नबोलौँ है, चिया चाहिँ खाउँ है, बुझिँदैन क्या, अनि बुझिएन भने के बोल्नु भन्ने हुन्छ। धन्यवाद छ। हामीले एउटा राम्रो काम गरिरहेका छौँ। हाम्रो खानेपानीको लागि हामी आफैले गर्नुपर्छ भन्ने चेतना यो अत्यन्तै प्रशंसायोग्य चेतना। यहाँ जोडेर आउनुहुने सबैजना आर्थिक सहयोग लिएर आउनुहुने मनका धनी मानिसहरू, म काम गर्नु जान्छु भनेर सहयोग गर्न चाहनुहुने बलका धनी, श्रमका धनी, इच्छा शक्तिका धनी श्रमदाताहरू, हाम्रा पत्रकार साथीहरू, यो अभियानलाई प्रत्यक्ष अप्रत्यक्ष अगाडिबाट पर्दा पछाडिबाट सहयोग, साथ सहयोग, समर्थन र शुभकामना दिनुहुने सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामीले चाहिँ नि बरा क्षेत्रको त्यो भिड पनि चाहिँ नि हाम्रो सर्वेले कटेर युटर्न आइसकेको भन्ने कुरा मलाई जानकारी प्राप्त भएको छ। अब हामी युटर्न काटेर आइसकेपछि गाउँ छ, गाउँ पछाडि त यो परको त्यो पाखा जङ्गल हो, खासै त्यस्तो समस्या छैन। त्यो भिडमा चाहिँ हामीलाई अलिकति समस्या परेको हो। आज त्यहाँनिर सर्वे टोलीमा जानुहुने साथीहरू, श्रममा जानुहुने साथीहरू यहाँनिर चाहिँ नि के भयो आउनुभएको छ। उहाँहरूलाई गाइड गर्नुहोला। पुराना साथीहरू, नियमित रूपमा आउनुहुने हाम्रो श्रमदाता साथीहरूले, हाम्रो मनकुमार, दुईजना मनकुमारजी, हाम्रो राजकुमारजी लगायतका होइन तपाईँको मित्रहरूले कहाँनिर के गर्दैछौँ भन्ने कुरा गर्नुहोला। अरू दिन हामीले पाइप जोड्नुमै धेरै ध्यान दियौँ, पाइप जोड्नुमै ध्यान दियौँ। आज पाइप तानेर कति तान्छ त्यो 15 जना 20 जनाले।
शनिबार जुन हामी भेला हुन्छौँ त्यो शनिबारको फोर्सले तान्ने हो। आज चाहिँ पाइप जोड्ने मार्किङ गर्ने, पाइप जोड्ने मार्किङ गर्ने। आज भन्नुको मतलब आइतबारदेखि शुक्रबारसम्म चाहिँ त्यो गर्नुपर्छ र हाम्रो सोमबारमा चाहिँ हामीले पाइप तान्ने हो। त्यसो गरौँ। सबैजनालाई छैन म यो अभियानमा सकारात्मक ऊर्जाका साथ जोडिनका लागि अझै पनि आह्वान गर्न चाहन्छु। हेरिराखेर केही हुँदैन है। यसो हेऱ्यो कतिजना मान्छे आएछ, ए त्यस्तो भनेर बसेर केही हुँदैन। नेपाल पछि परेकै त्यही खालको काम, तपाईँको चाहिँ नि नगर्ने, अर्को कुरा काट्ने, अर्को खुट्टा तान्ने, हाम्रो जुन एक खालको चाहिँ नि कुचलन छ है, त्यो कुपरम्पराको कारणले गर्दाखेरि देश पछि परेको है। राम्रो मन लिएर हामी हिँड्नुपर्छ, राम्रो मन लिएर क्या। कसैले राम्रो गर्दैछ भने त्यसलाई राम्रो भन्नुपर्छ है, नराम्रो गर्दैछ भने उसलाई खबरदारी गर्ने हो। हामी पानी ल्याउँदैछौँ, यो पानी ल्याउने काम, विकास गर्ने काम राम्रो हो कि नराम्रो हो? अलिक साह्रो भनौँ न। अनि राम्रो हो भने त्यो कामको विरोध गर्नेहरू चाहिँ के हो त्यो? आहा, मैले त्यसो त भन्न चाहेको होइन, त्यही पनि भन्न आवश्यक पनि हुँदो रहेछ। के छ भने धन हुनेले धन दिएर सहयोग गरेको छ, बल हुनेले बल दिएर सहयोग गरेको छ, है, केही नहुनेले पनि नैतिक समर्थन गरेर सहयोग गरेको छ। तर गई गुज्रेको कुहिएको मान्छेहरूले चाहिँ विरोध गर्दै बसिरहेको छ। उनीहरूसँग केही छैन है, न धन छ, न मन छ, न बल छ, न बुद्धि छ, छ त कुहिएको मन छ। त्यो कुहिएको मनबाट निस्किएको दुर्गन्ध समाजमा हामी फैलान दिने छैनौँ, हामी फैलान दिने छैनौँ त्यो दुर्गन्ध है। त्यस्तै दुर्गन्धहरूले गर्दाखेरि दुर्गन्धित भएर देश तपाईँको चाहिँ पछि परेको। आज हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलाया, खनिज सबै थोक भएको देशमा, प्राकृतिक सम्पदाले भरिभराउ भएको देशमा हामीले भात खानको लागि विदेश किन जानु परिरहेको छ भन्दा त्यस्तै दुर्गन्ध फैलाउने दूषित सिनो प्रवृत्तिका मानिसहरू देशमा चाहिँ भएको कारणले है, ती कुमानवहरू देशमा अझैसम्म जीवित भएको कारणले गर्दाखेरि हाम्रो त्यो दुर्दशा भइरहेको छ। यो कुरालाई बुझेर अब हामी त्यस्ताहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले परास्त गर्दै हाम्रो चाहिँ असल मनोविज्ञानले यो देशमा राज गर्नुपर्छ। म त्यो पनि भन्न चाहन्छु, आज अलिक फरक खालको बोल्न मन लागिरहेको है। त्यो त्यसले गर्दाखेरि हामी जहिले पनि उज्यालोतर्फ फर्कने मान्छे, हामी अँध्यारोतिर फर्कँदैनौँ। हाम्रो यात्रा उज्यालोतर्फको हुन्छ, अँध्यारोतर्फको हुँदैन। त्यो खालका मानिसहरू हामी भेला भएर यो देशको प्रगति र उन्नयनका लागि, सुशासन र विकासका लागि हामी सधैँ सधैँ अगाडि बढिरहन्छौँ। यहाँहरू सम्पूर्णलाई म हार्दिक सलाम गर्न चाहन्छु, जसले 11 महिना पहिलादेखि श्रम गरिराख्नु भएको छ। तलब पनि छैन, भत्ता पनि छैन, पद पनि छैन, एउटा खदाम लगाइदिन्न है, त्यतिकै पनि आइराख्नु भएको छ। तपाईँहरूलाई प्रशंसा गरेर तपाईँहरूलाई चाहिँ नि होइन धन्यवाद दिएर म थाक्दिनँ कहिले पनि। तपाईँहरू जस्ता मान्छेहरू रहन्जेलसम्म होइन यो धरानको विकास भइ नै रहन्छ, देशको विकास भइ नै रहन्छ। हामी सन्देश दिइ नै रहन्छौँ, असल कार्य गरेर अगाडि बढी नै रहन्छ। यतिखेर हामीले विश्वभर एउटा म्यासेज दिएका छौँ, यस्तो खालको श्रमको लागि मान्छे जुटेको यो पहिलो इतिहास हो। अस्ति भर्खर हामीले गरेको कन्सर्टले पनि एउटा विश्वव्यापी सन्देश दिएको छ, एउटा रेकर्ड राखेको कि असल कुराको लागि फर गुड रिजन कसरी हामी एक बन्न सक्छौँ भन्ने कुराको एउटा सानो नमुना त्यहाँ पनि हामीले प्रस्तुत गरेका छौँ। यो आउँदो श्रमबार अझै धेरै, अस्ति हामी 15वटा बसमा गयौँ, अब 20वटा बसमा जानु होइन, 20वटा बसमा जानुपर्छ। एक दिन 1 लाखजना धराने जनता चाहिँ उर्लेर डङ्की डङ्क काम गर्नुपर्छ। म चाहन्छु 1 करोड नेपालीले श्रम गरोस्। 1 करोड नेपालीले खन्यो भने कति खनेछ होला, यसो विचार गर्छु कि 1 करोड नेपालीले चलाएको गैँतीले कति चाहिँ खन्ला भन्छु। बेल्चा चलाउनुपर्छ है, गफ लडाएर हुँदैन, गफ थुप्रो गऱ्यौँ, ढाँटेको छ, छलेको छ है। ए चुनावको बेला ए भनेको छ, जितेर गएर चाहिँ ए गरेर हिँडेको छ है। हर्क साम्पाङ जस्तो हुनु पर्यो नि भनेर भन्दा फेरि अर्को गीत आउँछ होला, त म पाइ मन्ने भनेर। होइन, तर म हिजो पनि जनतासँग थिएँ, आज पनि जनतासँगै छु र सदा जनतासँगै रहिरहनेछु। हिजो मेरो अभियानमा पनि म जनतासँगै थिएँ, तर जनताले त्यति साथ दिनुहुन्न थियो। तर एक्लै एक्लै बोलेर पनि सुन्नु चाहिँ भएछ, भोट दिनुभयो भएको। तपाईँहरू आदरणीय मतदाताहरू, आदरणीय श्रमदाताहरू होइन, तपाईँहरूले गर्दाखेरि नै हामी अगाडि बढिरहेका छौँ। र सधैँ सधैँ म अत्यन्त धेरै सम्मान व्यक्त गर्न चाहन्छु यहाँहरू सबैलाई। तपाईँहरूसँग व्यक्तिगत रूपमा मैले भेटेर लामो समय गफ गर्न भ्याइराखेको छु हुन्न होला, तर पनि मैले समग्रमा यहाँहरूलाई यसरी अन्तिममा धन्यवाद दिने गरेको छु। प्रत्येक दिन, प्रत्येक बिहानी सबैजनालाई once again thanks a lot, धेरै धेरै धन्यवाद छ। तपाईँ हामी सबै मिलेर देश बनाउनु पर्छ। जय धरान।